कालीगण्डकी नदी रुरुक्षेत्र धाम रिडी बजार गुल्मीको यो भिडियो हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूप्रति स्वागत छ। यो भिडियो यस अर्थमा लिएको छ कि अब सबै मान्छेहरू सबै ठाउँमा पुग्न सकिँदैन, त्यसैले जो जहाँ हामी छौँ त्यहाँ भएकोहरूले आफ्नो वरिपरिका यी ठाउँहरूको बारेमा यदि यसरी जानकारी दियो भने हेर्ने मान्छेलाई पनि ए यस्तो ठाउँ यो रहेछ, यो प्रकृति यो दुनियाँ कस्तो रहेछ, कस्ता कस्ता ठाउँहरू छन् भन्ने कुरा निहाल्न महसुस हुने। किनभने सबै मान्छेहरू सबै ठाउँमा पुग्न त सकिँदैन, त्यो त प्रकृतिको नियम हो। तर यो प्रकृति अत्यन्तै सुन्दर छ भन्ने अर्थमा म आज यहाँ आइयो र तर यो ठाउँमा म विगत 3 महिनादेखि यहाँनिर कोरोना कोभिड-19 को कारणले गर्दाखेरि अलिकति यहाँनिर बस्नुपर्ने अवस्था सिर्जना भएको थियो। त्यस अर्थमा हिजो आज पानी परेको थियो, अलिकति भीषण पानी परेको थियो। त्यो पानीको कारणले गर्दा नदीको सतह एकदमै माथि आएको छ। यो कालीगण्डकी नदी हो, यताबाट आइरहेको छ। ल हेर्नुहोस्, कालीगण्डकी नदी। यो पारिपट्टिको ठाउँ स्याङ्जा जिल्ला हो र यतापट्टिको जुन ठाउँ देखिएको छ उता पारिपट्टि यो देखिएको भाग पाल्पा हो। यहाँनिरबाट नदी उतापट्टि बायाँपट्टि घुमेको छ। यो त्यो घुमेको ठाउँभन्दा यतापट्टिको यो जुन पाखो छ यो चाहिँ स्याङ्जा जिल्ला हो। र त्यसैले स्याङ्जा, पाल्पा, गुल्मी तिनवटा जिल्लाको सङ्गम स्थल रिडी बजार रुरुक्षेत्र धाम यो अत्यन्तै पर्यटकीय हिसाबले पनि, धार्मिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि अत्यन्तै लोकप्रिय छ। नेपालको बनारस भनेर पनि यो ठाउँलाई चिनिन्छ। त्यसैले हुन त धेरैजनाले यो ठाउँको भ्रमण गर्नुभएकै होला, मलाई त्यस्तो लाग्छ। माघे सङ्क्रान्तिमा पनि यहाँ ठुलो मात्रामा चाहिँ मेला लाग्छ, ठुलो ठुलो स्तरमा, राष्ट्रिय स्तरमै मेला लाग्ने ठाउँ हो यो। र मेला लाग्ने ठाउँ त अहिले ल हेर्नुहोस्, यो खोलालाई भरिएको छ अहिले। तर यो हिउँदको टाइममा माघे सङ्क्रान्तिको बेलामा यो खोला चाहिँ यहाँ अत्यन्तै सानो अवस्थामा हुन्छ। त्यो अवस्थामा खोलाको छेउछाउमा बगरमा मेला लाग्ने गर्दछ। त्यो पारिपट्टि जुन भाग देखिएको छ यो चाहिँ म अलिकति जुम गरेर देखाउँछु। यो जुन भाग देखिएको छ यो भाग ऋषिकेश मन्दिर भएको ठाउँ हो। ऋषिकेश मन्दिरलाई हिन्दू धर्ममा अत्यन्तै महत्त्वका साथ हेरिन्छ। त्यसैले यहाँ पहिला पहिला राजाहरूको पालामा पनि विभिन्न राजाहरू यहाँनिर आउनुहुन्थ्यो। म आफैले पनि वीरेन्द्र वीरविक्रम शाहदेव यहाँ आएको देखेको छु। यो कुरा 2056 सालको कुरा हो। 2056मा वीरेन्द्र वीरविक्रम शाहदेव यहाँ आउँदाखेरि मैले प्रत्यक्ष रूपमा हेर्ने अवसर प्राप्त गरेको थिएँ। त्यो त्यही ऋषिकेश मन्दिरको झलक हो। र यतापट्टि म देखाउँछु, यो जुन एउटा संरचना तयार गरिएको छ, यो संरचना चाहिँ तिनमुखे पुलको हो। यो तिनमुखे पुललाई चाहिँ तिनवटा जिल्लाहरू अघि मैले भनेअनुसार गुल्मी, पाल्पा र स्याङ्जा तिनवटा जिल्लालाई जोड्ने तिनमुखे पुल भनेर यो बनाइएको छ। हुन त यो पुल बन्न थालेको अलि धेरै नै समय भयो, तर अब नेपालमा योजनाहरू अलिकति समयमा पुरा नहुने त्यो त हाम्रो पुरानै समस्या पनि हो। तर पनि अहिले पछिल्लो चरणमा अलिकति काम भएको छ यसमा। यो अलिकति मैले जुम गरेको दृश्य थियो, यसलाई म जुन यसको रियल भिडियो हो त्यसमै आउँछु। ल यो चाहिँ छ। अब हेर्दै जानुहोस् यहाँनिर यो कालीगण्डकी नदी कति ठुलो छ। यो नदी नेपालमै एउटा ऐतिहासिक नदी पनि हो। धार्मिक हिसाबले पनि यो नदीलाई अत्यन्तै पवित्र नदीको रूपमा लिइन्छ। शालिग्रामदेखि लिएर यहाँनिर अत्यन्तै महत्त्वपूर्ण चिजहरू यो नदीमा पाइन्छन् भन्ने कुरा हामीलाई बताइएको छ। त्यसै गरी यहाँनिर पारिपट्टि जुन एउटा प्राकृतिक संरचना देखिएको छ, यहाँनिर जुन वनजङ्गल, हराभरा वनजङ्गल छ, यो मैले अघि भनेअनुसार स्याङ्जापट्टिको पार्ट हो। र यहाँनिर एउटा मन्दिर धार्मिक क्षेत्र हो यो पनि, जुन सेतो अलिकति रातो आकृतिमा देखिएको छ। एक्ज्याक्टली हनुमान अथवा त्यस्तै, मलाई अहिले ठ्याक्कै याद भएन, तर पनि एउटा यो पनि यहाँ पनि मान्छेहरू घुम्न जान्छन्। त्यसैले यो तिनमुखे पुलको एउटा भाग यसलाई यहाँ अलिकति खनेको भाग पनि देख्न सकिन्छ। यो खनेको भाग चाहिँ तिनमुखे पुलको एउटा पार्ट हो यो।
र अर्को एउटा पारिपट्टि जुन त्यो हाम्रो अलिकति खनेको भाग त्यहाँ पनि देखियो। ऋषिकेश मन्दिर र त्यो हाम्रो पुल बन्न लागेको ठाउँको बिचतिर जुन खनेको भाग छ त्यो पनि एउटा पार्ट हो र यतापट्टि अर्को एउटा पार्ट छ, तिनवटा पार्ट यहाँनिर छ। त्यसैले यो अत्यन्तै सुन्दर छ, अत्यन्तै रमणीय छ। पर्यटकीय हिसाबले पनि यो ठाउँ अत्यन्तै प्यारो छ। यहाँनिर वर्षेनी हजारौँ पर्यटकहरूले यहाँनिर घुमफिर गर्छन्, भेटघाट गर्छन्, यहाँनिर आउँछन्। यहाँको दिव्यता, मौलिकता, यहाँको जुन एउटा अत्यन्तै आफ्नोपन छ त्यसको महसुस गर्छन् सबैले। एक्चुअली यो जुन कालीगण्डकी नदी यहाँनिर देखिएको छ, यो नदी वास्तवमा म 3 महिनादेखि यहाँनिर छु। 3 महिना अगाडि जुन यो पानीको सतह बढेको थिएन त्यो टाइममा यो चाहिँ अलिकति यतापट्टि यो भागमा पानी थिएन, बिचमा अलिकति उठेको भाग थियो। त्यो उठेको भागको पारिपट्टि त्यहाँनिर पानी नदी बगेको अवस्था थियो। र एक्चुअली अहिले चाहिँ यो बर्खाको टाइमले गर्दा यति धेरै यसको सतह बढ्यो। पहिला खुट्टाले तर्न सकिने पनि अवस्था थियो हिउँदको टाइममा, तर अब ल हेर्नुहोस्, त्यो कुरा भनेको इतिहास भइसक्यो। अहिले यो पानीको अवस्था देख्दाखेरि यति धेरै माथि आइसक्यो पानीको सतह। अब पानी यस अझै पानी रेगुलर रूपमा, निरन्तर रूपमा पानी अझै अगाडि बढ्यो भने, अझै आउँदै गयो भने तपाईँको यो पानीले अझै माथि माथि सतह छुँदै जान्छ। यो बाटो जुन छ यो बाटोबाट पनि अझै माथिसम्म आउँछ भन्ने कुराहरू मैले सुनेको छु। र एउटा गजबको कुरा पनि यहाँलाई सुनाउँ। यो जुन बाटो देखिएको छ यो नेपालकै एउटा प्रसिद्ध रोड कालीगण्डकी करिडोर भन्ने यहाँले सुन्नुभएको होला। कालीगण्डकी करिडोरको यो बाटो हो। यो गुल्मी जिल्लाको रिडीदेखि सुरु हुन्छ र यो बाटोको सुरुवाती बाटो हो। अलिकति अगाडि बस पार्कबाट सुरु हुन्छ यो। यो पनि जस बस पार्कबाट यहाँ नजिकै छ, हिँडेर 2-3 मिनटको दूरीमा त्यहाँ पुगिन्छ। एक्चुअली लामा चौपारी भनिन्छ यो ठाउँलाई। त्यसैले अत्यन्तै रमणीय छ ठाउँ। तपाईँहरू आफू पनि हेर्न सक्नुहुन्छ यहाँबाट। मैले भनिराख्नु पनि पर्दैन, किनभने हेर्ने मान्छेले आफै नोटिस गर्ने कुरा पनि हो। ल पारिपट्टि यो डाँडो छ, ख्या भन्छ यसलाई। यो जुन डाँडो छ, यो पहाड छ, पहाडमाथि यो चाहिँ ल हेर्नुहोस् कति रमाइलोसँग, कति मजासँग यहाँनिर बादलको टोपी लागेको पहाडको माथि हरियो पहाड, कति सुन्दर, कति प्राकृतिक हिसाबले यो छ। त्यसैले अब यो ठाउँको बारेमा वर्णन गरेर साध्य त छैन, किनभने यसका ऐतिहासिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा हर किसिमबाट यो ठाउँको आफ्नै महत्त्व रहेको छ। कालीगण्डकी कोरिडोरले मात्रै होइन, यो चाहिँ रिडीमा माघे सङ्क्रान्तिको मेलादेखि लिएर तपाईँको यहाँनिर नुहाउने, व्रत बस्ने, कालीगण्डकीमा अलिकति नुहायो भने अत्यन्तै पवित्र भइन्छ, मनोकाङ्क्षा पुरा हुन्छ र विभिन्न अहिलेसम्म जुन समस्याहरू छन् ती समस्याबाट पनि मुक्ति पाइन्छ भन्ने कुराहरू पनि छ। त्यसैले यो एउटा त्यस्तो खालको ऐतिहासिकता बोकेको ठाउँ हो। त्यसैले होला यो ठाउँलाई नेपालको बनारस भनिएको। बनारस भन्ने बित्तिकै वाराणसी बनारस जुन उत्तर प्रदेशमा छ, त्यो पनि एउटा गङ्गाको हिसाबले त्यो ठाउँलाई पनि हामीले हेर्दै आइरहेका हौँ। र त्यो ठाउँ जुन इन्डियामा छ, इन्डियामा जुन खालको एउटा ऐतिहासिक महत्त्व छ, त्यो ऐतिहासिक महत्त्वको ठाउँ त्यो इन्डियाको भयो र नेपालको हिसाबले भन्दाखेरि यो यही रुरु क्षेत्र हो, कालीगण्डकी हो भनेर त्यो एउटा स्थान दिइएको छ यसलाई। अब अहिले भर्खरै देखिएको भिडियोको पार्टहरू यही हो। अब यो त मैले सामान्य एउटा मोटामोटी कुरा मात्रै गरेको हो। यहाँनिर धेरै कुराहरू, गहिरो कुराहरू पनि छन्। यहाँनिर धार्मिक रूपमा पहिलेदेखि पौराणिक कालदेखि आएका कुराहरू होइन। यहाँनिर रुरु क्षेत्र, रुरु कन्या, माथि एउटा गल्फुले गुफाहरू छन्, मन्दिरहरू छन्, त्यसका पनि आफ्नै धार्मिक महत्त्वहरू छन्, त्यसका आफ्नै ऐतिहासिक महत्त्वहरू छन्। ती सबै कुराहरूलाई हेर्दाखेरि यो क्षेत्र अत्यन्तै पावन, अत्यन्तै दिव्य, अत्यन्तै अलौकिक तरिकाबाट पहिलेदेखि यहाँनिर रहिआएको क्षेत्र हो। र एउटा कुरा लास्टमा म भनौँ, यहाँनिर जुन धुवाँ आइरहेको छ, यो धुवाँ त्यो अलिकति यो दाह संस्कार गर्ने ठाउँ हो त्यो उतापट्टि। यहाँनिर यो साइडलाई अहिले नुहाउने साइड भनेर राखिएको छ र उतापट्टिको पारिपट्टि अलिक परपट्टि त्यहाँनिर दाह संस्कार ठाउँ छ। त्यसैले मान्छेको जीवन रहँदासम्म पनि यहाँनिर स्नान गर्ने, यहाँनिर धर्मकर्मका कुराहरू छन् भने मृत्यु पश्चात पनि दाह संस्कार गर्ने, स्वर्गको बाटो पहिलाउने त्यो एउटा अत्यन्तै दिव्य, अत्यन्तै धार्मिक रूपमा यहाँनिर लिइन्छ। त्यसैले म यो भिडियो मार्फत यहाँहरूलाई के भन्न चाहन्छु भने यो ठाउँ जुन छ यो ठाउँको एकपटक भ्रमण त अवश्य गर्नुपर्छ जीवनमा। त्यसले गर्दाखेरि यो ठाउँलाई चाहिँ हामीले एउटा पर्यटकीय हिसाबले पनि अगाडि बढाउनुपर्छ, जसले गर्दाखेरि यो ठाउँका जुन चाहिँ एउटा भव्यता दिव्यता छ त्यो ठाउँ संसारसम्म पुग्न सकोस्, सबै मान्छेहरूले यो ठाउँलाई अवलोकन गर्न सकुन्। यो ठाउँको जुन धार्मिक एउटा महिमा छ त्यो महिमालाई सबै ठाउँमा पुर्याउन सकियोस्, सबैले यसको लाभ लिन सकुन् भन्ने उद्देश्यका साथ यो भिडियो हामीले लिएका हौँ। र आगामी दिनहरूमा अझै राम्रोसँग अझै राम्रो तरिकाबाट यो गरौँला। अब अहिलेलाई चाहिँ यति नै गरौँ। हुन्छ त, हस् त, thank you so much. र हामी नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ। हस् त, thank you, thank you very much.